लोकसेवा नोट्स च्यानलमा तपाईलाई स्वागत गर्दै लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूमा मेरो नमस्कार छ। लोकसेवामा सफलताको लागि आफ्नो अध्ययनलाई निरन्तरता गर्नु, आफ्नो अध्ययन अरूभन्दा भिन्न बनाउनु र सबैभन्दा महत्त्वपूर्ण कुरा धैर्यता रहेको छ। त्यही धैर्यका साथ तपाई आज हाम्रो यो भिडियो अन्त्यसम्म हेर्नुहुन्छ भन्ने आश गर्दै आजको हाम्रो विषयवस्तु मानव अधिकारतिर जाउँ। आज हामी यो भिडियोमा मानवअधिकारकोपरिचय, विकासक्रम, सिद्धान्त, महत्त्वपूर्ण सारभूत अधिकार, कानूनीव्यवस्था, नेपालमा भएको कानूनीव्यवस्था, विद्यमान अवस्थाहरू के कस्ता छन् सबैको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, मानव अधिकार अधिकृतको द्वितीय पत्रको दोस्रो खण्डको चौथो च्याप्टर रहेको छ। अब मानव अधिकारको परिचयतिर जाउँ। मानव अधिकार भनेको के हो? मानव अधिकार भनेको के हो लेख्नलाई अथवा यसको परिचय लेख्नलाई महात्मा गान्धीले भनेको त्यो माथिल्लो जुन छ त्यहाँबाट सुरु गर्नुहोला। Human life is not a principle, it is a life, we shall save it. त्यस पछाडि एउटा अत्यन्त राम्रो परिभाषा दिनुहोस्। व्यक्तिको जीवन स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य कानुनद्वारा प्रदान गरिएका अधिकार तथा नेपाल पक्ष भएको मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार नै के हो? मानव अधिकार हो। मानिस जन्मसाथ प्राप्त हुने प्राकृतिक अधिकार जस्तै बाँच्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, धार्मिक स्वतन्त्रता आदि र कानुनी अधिकारहरूको समष्टि नै के हो? मानव अधिकार हो। मानव अधिकारमा अन्य बुँदाहरू पनि लेख्न सक्नुहुन्छ। मानिसले मानिसकै हैसियतमा मर्यादित भएर बाँच्नका लागि आवश्यक पर्ने सबै अधिकारहरू के हो? मानव अधिकार हो। मानव भएको नाताले प्राप्त गर्ने प्राकृतिक एवं कानुनी अधिकार नै के हुन्? मानव अधिकार हुन्। मानिस जन्मनुभन्दा अगाडि र मृत्यु परान्तसम्म पाउने सम्पूर्ण नैसर्गिक अधिकार नै के हो? मानव अधिकार हो। यसलाई विश्वव्यापी अविभाज्य रूपमा सबैका लागि समान हुन्छ। यसले ह्युमन डिग्निटी, ह्युमन भ्यालु र ह्युमन रिलेसन स्थापित गर्ने माध्यमको रूपमा रहेको छ। साथीहरू, यति लेख्यो भने यसका परिचय पुरा हुन्छ। अब हामी कुरा गरौँ मानव अधिकारको विकासक्रम। विकासक्रममा हामी धेरै चर्चा गरे पनि तपाईँ यसबाट छानेर महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदाहरू लेख्न सक्नुहुन्छ। तैपनि मेरो विषयमा महत्त्वपूर्ण बुँदाहरूलाई मैले हाइलाइट गरेको छु। जस्तै पहिलो यो 1215 को म्याग्ना कार्टालाई तपाईँ छुटाउँदै नछुटाउनुहोला। यसलाई मानव अधिकारको महत्त्वपूर्ण दस्तावेजको रूपमा लिन्छ। त्यस पछाडि 1688, सन् 1688 को डिक्लेरेसन अफ राइटलाई पनि तपाईँ राख्नुपर्ने हुन्छ, जसमा चाहिँ कुनै पनि व्यक्तिलाई मनोमानी रूपमा गिरफ्तार गर्न नपाउने र शान्तिको समयमा सैनिक प्रयोग गर्न नपाउने। त्यस पछाडिको 1688 को गौरवमय क्रान्ति रहेको छ र 1689 को बिल अफ राइट्सलाई पनि नछुटाउनुहोला। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1776, मानव अधिकारको फ्रान्सेली घोषणापत्र 1789 र सन् 1815 को भियना काङ्ग्रेसले जनहत्या रोक्न र दास प्रथा तथा दास व्यापारलाई निरुत्साहित गर्न प्रयत्न गरेका थियो। 1990 को ब्रेस्ले सम्मेलन देह व्यापारलाई के गर्यो? अवैधानिक घोषणा गर्यो। तपाईँले यो जीके पढ्दाखेरि पढ्नुभयो होला। त्यस्तै नै 1926 को दासत्व महासन्धि, सन् 1946 को मानवाधिकार आयोग, महिलाहरूको हैसियत सम्बन्धी आयोगको स्थापना भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा सन् 1948 डिसेम्बर 10 मा डिक्लेरेसन अफ ह्युमन राइट्स जारी भयो। डिक्लेरेसन अफ ह्युमन राइट्सको धारा 30 मा यो यसको व्यवस्था रहेको छ। त्यस्तै सन् 1966 को डिसेम्बर 16 मा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी प्रतिज्ञा पत्र र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी प्रतिज्ञा पत्र जारी भएको हो। त्यस्तै नै अरू विभिन्न प्रयासहरू भएकोमा तपाईँले सन् 1993 को भियनामा दोस्रो मानवाधिकार सम्मेलनको कुरा नछुटाउनुहोला। अब मानवाधिकारको सिद्धान्ततिर जाउँ साथीहरू। सिद्धान्तमा युनिभर्सल एन्ड इनएलिएनेबल रहेको छ, इन्टरडिपेन्डेन्ट एन्ड इन्डिभिजिबल छ, इक्वल एन्ड नन डिस्क्रिमिनेटरी छ, इनभोइलेबल छ। यसलाई तपाईँ यतातिरको बुँदागत रूपलाई पनि समावेश गर्न सक्नुहुन्छ। विश्वव्यापी, सर्वव्यापकता, अविभाज्यता, एकरूपता, विभेदरहित, अहरणीय स्वतन्त्रता, समानता, सामाजिक न्याय, सहभागिता र समावेशीकरण, जवाबदेहिता र कानुनी शासन।
साथीहरू, यसका लागि यदि तपाईको यसको सूत्र चाहिएको छ भने तल कमेन्ट गर्नुहोला, म तपाईलाई यसको सूत्र दिन्छु। त्यस्तै नै मानव अधिकारका महत्त्वहरू के के हुन्? मानिसलाई मानव भई सम्मानपूर्ण बाँच्न पाउने अवस्था कायम गरिदिन्छ मानव अधिकारले। मानवीय सम्मान, मर्यादा र अधिकारको संरक्षण गर्छ। मानवको अस्तित्व, स्वतन्त्रता र समानता कायम गर्छ। मानवको सामाजिक, आर्थिक, राजनैतिक तथा सर्वाङ्गीण अधिकार स्थापित गर्न, सामाजिक न्याय र सामाजिक समानता कायम गर्न, न्यायपूर्ण र समतामूलक समाजको निर्माण गर्न, सभ्य, सुसंस्कृत र दिगो मानव विकास र समृद्धि हासिल गर्न। अरू पनि तपाई कुराहरू थप्न सक्नुहुन्छ। अब मानव अधिकारको पुस्तेवारी वर्गीकरण चारवटा पुस्ता रहेको छ। त्यस्तै नै पहिलो पुस्ताको अधिकार। पहिलो पुस्ताको अधिकार भनेको नागरिक तथा राजनीतिक अधिकार हो। यसमा प्राकृतिक अधिकारहरू समावेश गरिएको छ, जस्तै स्वतन्त्रताको अधिकार, सुरक्षाको अधिकार, घाँस बाँसको अधिकार, मतदानको अधिकार। दोस्रो पुस्ताको अधिकार भनेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारसँग सम्बन्धित छ, जस्तै कि रोजगारीको अधिकार, सामाजिक अधिकारमा विवाहको अधिकार, सन्तान उत्पादनको अधिकार, सांस्कृतिक र भाषा, धर्म, संस्कृतिको संरक्षण र पालन गर्ने अधिकारहरू। तेस्रो पुस्ताको अधिकार भनेको सहकार र समूहगत कार्य, जस्तै कि संगठन खोल्ने अधिकार, सङ्घ संस्था खोल्ने अधिकार, स्वच्छ वातावरणमा बस्न पाउने अधिकार, विकासको अधिकार आदि। चौथो पुस्ताको अधिकार भनेको आन्दोलनगत विषयहरू यसमा समावेश गरिएको छ है त साथीहरू। त्यसरी नै अब केही मानव अधिकारका सार्वभौमिक मानव अधिकार के के? जीवनको अधिकार, यातना विरुद्धको अधिकार, दासताबाट मुक्ति, स्वच्छ सुनुवाईको हक, अभिव्यक्तिको स्वतन्त्रता, विचार चेतना र धर्मको स्वतन्त्रता, हिलडुलको स्वतन्त्रता। अब भावी पुस्ताका मानव अधिकार: वातावरण संरक्षण, सांस्कृतिक धरोहर संरक्षण गर्नु, अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय स्तरमा शान्ति स्थापना तथा युद्धको अन्त र शिक्षा र विकास। त्यस्तै नै मानव अधिकार सम्बन्धमा विश्वव्यापी व्यवस्थाहरू अथवा प्रयासहरू के कस्तो भएका छन्, यसका विकासक्रममा पनि हामी चर्चा गरेका छौँ साथीहरू। त्यसरी नै यहाँ पनि छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले भयो? 1948मा। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966मा जारी भयो। त्यस्तै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र त्यही 1966मै जारी भएको छ। 1965मा सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्न सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धि पारित भएको हो। महिला विरुद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1979मा भयो। त्यस्तै नै महिलाहरूसँग राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1952मा, बाल अधिकार सम्बन्धी महासन्धि 1989मा। यी कानुनी व्यवस्थाहरू छन्। संस्थागत व्यवस्थाहरू छुटाउने नछुटाउने साथीहरू: अन्तर्राष्ट्रिय न्यायालय, मानव अधिकार आयोग, मानव अधिकार परिषद, मानव अधिकार क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तै UNHCR, UNO, ICRC इत्यादि। अब नेपालमा मानव अधिकारको विकासक्रम। सबैभन्दा प्रथम 1910 को मुल्की ऐनमा छोटो बडा सबैलाई कसुर अनुसारको समान सजायको घोषणा। त्यस पछाडि राणाकालमा नागरिक अधिकारको बहालीको लागि विभिन्न आन्दोलनहरू भएको। 2004 को वैधानिक कानुनमा वैयक्तिक स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, सभा र सङ्घ संस्था स्वतन्त्रता जस्तो व्यवस्था गरिएको भए तापनि थाहा छ यो कार्यान्वयन हुन सकेन। 2005 को सभा सम्मेलन सम्बन्धी ऐन, 2006 को व्यक्तिगत स्वतन्त्रता सम्बन्धी ऐन, 2012मा नागरिक अधिकार ऐन जारी भएको। अन्तरिम शासन विधान 2007 र नेपालको संविधान 2019मा मानवाधिकारको दायरामा सङ्कुचन भए पनि अन्य संविधानले यस पक्षमा पर्याप्त जोड दिएको देखिन्छ। अब हेर्दै जाउँ पछिल्ला प्रयासहरू। संविधान नै 2000 नेपालको संविधान 2072मा छुटाउँदै नछुटाउने कुरा रहेछ। नेपालको संविधान 2072मा प्रस्तावनामा नै मानवाधिकारप्रति प्रत्याभूति जनाएको छ। त्यस्तै नै व्यापक मौलिक हकहरूको व्यवस्थासँगै राज्यका नीति निर्देशन सिद्धान्तमा पनि मानवाधिकारलाई जोड दिएको छ र मानव अधिकार आयोगलाई संवैधानिक अङ्गका रूपमा भाग 25 को धारा 248 मा व्यवस्था गरी यसको संरक्षण र सम्वर्धनमा उच्च प्राथमिकता दिएको छ। कानुनी व्यवस्थामा यो दुईटा माथिको छुटाउँदै नछुटाउनु होला। मानव अधिकार आयोग ऐनको स्थापना 2053मा, राष्ट्रिय मानव अधिकार आयोग ऐनको 2068मा, नागरिक अधिकार ऐन 2012, यातना तथा क्षतिपूर्ति सम्बन्धी ऐन 2053, बोक्सी सम्बन्धी ऐन 2072, मुल्की ऐन 2020, मानव बेचबिखन ऐन 2064, सन्धि ऐन 2047। त्यस्तै नै संस्थागत व्यवस्थाहरू राष्ट्रिय मानव अधिकार आयोग टिक लगाउने लेख्नुपर्ने नै, महिला आयोग, दलित आयोग, समावेशी आयोग लेख्नै पर्यो।
अदालतहरू, महान्यायाधिवक्ता लेख्नै पर्यो। त्यस्तै नै कार्यक्रमगत व्यवस्थाहरू, भेदभावपूर्ण कानुनी व्यवस्थाहरू बदर घोषित गरिए। प्रहरी तथा सेना मानवअधिकार एकाइको व्यवस्था, प्रधानमन्त्री कार्यालय मातहतमा मानवअधिकार प्रवर्धन केन्द्रको स्थापना, करिब दुई दर्जनभन्दा बढी मानवअधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध तथा महासन्धिहरू अनुमोदन गरियो। मानवअधिकार शिक्षा, जनचेतनामूलक नाटक कार्यक्रम प्रचार प्रसार अनि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण भएका छ। अब मानवअधिकारको विद्यमान अवस्था के के त? यसको सकारात्मक र नकारात्मक पक्ष दुईटै हेरौँ। सकारात्मक पक्षतिर सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा निहित गराउँदै नागरिक सर्वोच्चता र स्वतन्त्रताको कदर गरिएको, वर्तमान संविधान मार्फत सबै प्रकारको भेदभाव, शोषण र अन्यायको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको, नेपाललाई भाषिक धार्मिक ढङ्गले निरपेक्ष तुल्याइएको, समावेशी र समाजवाद उन्मुख नेपाल राज्यको अभ्युदय भएको, उपचारको व्यवस्था सहित मौलिक हकहरू मार्फत व्यापक मानवाधिकारलाई समेटिएको, स्वतन्त्र, निष्पक्ष र सक्षम अदालतको मान्यतालाई आत्मसात गरिएको, राष्ट्रिय मानवअधिकार आयोगलाई छुट्टै संवैधानिक निकायको रूपमा मान्यता र स्थापित भएको, मानवअधिकारका विषयलाई अति महत्त्वसाथ उठान गरिएको। अब नकारात्मक पक्षतिर वर्तमान संविधानमा मौलिक हकबाट मानव अधिकारको अवधारणालाई समेटेको भए पनि कार्यान्वयनमा उदासीनता रहेको, कानुनी राजको अभाव रहेको, राजनीतिक हस्तक्षेप रहेको, शोषणरहित समाजको स्थापना हुन नसकेको, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण भएको हुनाले सामाजिक भेदभावको अवस्था कायम रहनु, सङ्गठित अपराध बढ्दै गएको। अब मानव अधिकार आयोगका कार्यक्षेत्रहरू के के हुन् त? मानव अधिकार संरक्षण गर्ने कार्यमा भएका प्रगति र सरकारी प्रतिबद्धता कार्यान्वयन अनुगमन गर्ने, मानव अधिकार उल्लङ्घनका घटनाका तहकिकात वा छानबिन गर्ने, मानव अधिकार सम्बन्धी कानुनको पुनरावलोकन र सरकार समक्ष कारबाहीका लागि सिफारिस गर्ने, मानव अधिकार उल्लङ्घनकर्तालाई कारबाहीका लागि सिफारिस गर्ने र आवश्यकता अनुसार मुद्दा दायर गर्न सक्ने। अब विद्यमान चुनौतीहरू के के त? दण्डहीनता, जवाबदेहिताको अभाव, अपराधमा राजनीतिकरण र राजनीतिकरणमा अपराध, राजनीतिक र कर्मचारी तन्त्रको इच्छा शक्तिको अभाव, गैर कानुनी तथा अनैतिक कार्यले सामाजिक स्वीकार्यता पाउँदै जानु, सामाजिक भेदभावको अवस्था रहनु, बन्दीहरूबीच भेदभावपूर्ण व्यवहार हुनु। अब जाँदा जाँदै साथीहरू एउटा प्रश्न छोडेर जाँदैछु, यसको उत्तर लेख्न प्रयास गर्नुहोला जुन हामी आजको भिडियोमा समावेश गरिएको छैन र यसलाई कमेन्ट सेक्सनमा झल्काउनुहोला। आजको हाम्रो प्रश्न रहेको छ, मानव अधिकार उल्लङ्घनमा प्राप्त उपचारको स्थितिबारे झल्काउनुहोस्। हस्त साथीहरू, आजको लागि यति नै, धन्यवाद। यस्तै नै अरू भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो प्रतिक्रियाको लागि कमेन्ट पनि गर्नुहोला।